नमस्कार दर्शक महानुभावहरू, तपाईलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै उडिरहेको जहाजमा एक्कासी यो के भयो? प्लेनभित्रै यात्रुहरूको चल्यो रुवाबासी। घटना यस्तो रहेको छ। गृहमन्त्री गुरुङ र मृतक मेहताको परिवारबीच भयो यस्तो सहमति। बेनीघाटमा सुक्खा पहिरो जाँदा पृथ्वी राजमार्ग दुवैतर्फ अवरुद्ध। युवतीलाई नशालु पदार्थ खुवाएर जबरजस्ती करणी गरेको आरोपमा 3 जना प्रहरीको फन्दामा। श्रीमानको कुटपिटबाट श्रीमतीको मृत्यु, श्रीमान पक्राउ। विदेशबाट फर्कने नेपालीलाई प्रहरीको आग्रह, प्रलोभनमा परेर सुन तथा बहुमूल्य वस्तु नेपाल नल्याउनुहोला। ग्यासको हाहाकार, प्रधानमन्त्री कार्यालयको चासो र सेनासँग मिलेर नै गोकर्णस्थित बागमती करिडोर विस्तार गरिएको हो, राजुनाथ पाण्डे। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, मोरङको लेटाङ स्थित एक रिसोर्टमा युवतीलाई नशालु पदार्थ सेवन गराई जबरजस्ती करणी गरेको आरोपमा प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय मोरङका अनुसार पक्राउ पर्नेहरूमा विराटनगर महानगरपालिका वडा नम्बर 5 बस्ने 25 वर्षीय सोनुवा लिम्बू, केराबारी गाउँपालिका वडा नम्बर 8 बस्ने 50 वर्षीय कमल बहादुर आले मगर र सुन्दरहैचा नगरपालिका वडा नम्बर 10 बस्ने 38 वर्षीय डम्बर खतिवडा रहेका छन्। घटना विवरण अनुसार गत साउन 17 गते उनीहरूले पीडित महिलालाई लेटाङ नगरपालिका वडा नम्बर 1 स्थित हाम्रो रिसोर्टमा पुर्याएका थिए। त्यहाँ पीडितलाई नशालु पदार्थ सेवन गराई ज्यान मार्ने धम्की समेत दिएर डम्बर बहादुर खतिवडाले जबरजस्ती करणी गरेको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। घटनामा संलग्न भएको आरोपमा इलाका प्रहरी कार्यालय लेटाङबाट खटिएको टोलीले उनीहरूलाई नियन्त्रणमा लिएको हो। पक्राउ परेका तिनैजना विरुद्ध मोरङ जिल्ला अदालतबाट जबरजस्ती करणी मुद्दामा 5 दिनको म्याद थप गरी आवश्यक अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय मोरङका सूचना अधिकारी एन्ड प्रहरी नायक उपरीक्षक मुकेन्द्र कुमार मिश्रले जानकारी दिनुभयो। त्यस्तै दर्शकबिन, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षा कार्यालयले विदेशबाट नेपाल फर्कने नेपाली नागरिकलाई अपरिचित व्यक्ति वा दलालको प्रलोभनमा परेर सुन तथा बहुमूल्य वस्तु नल्याउन अनुरोध गरेको छ। हालका दिनहरूमा दुबई, कतार लगायतका विभिन्न मुलुकमा श्रम स्वीकृतिमा काम गरी नेपाल आउने क्रममा केही नेपाली नागरिकलाई अपरिचित व्यक्तिहरू, दलाल तथा सुन तस्करहरूले आर्थिक प्रलोभन देखाई सुनका सिक्री, अन्य बहुमूल्य धातुका सामान तथा वस्तु नेपाल ल्याइदिन आग्रह गर्ने गरेको पाइएको छ। त्यसका लागि खरिद बिल समेत उपलब्ध गराउने गरेको र त्यस्ता वस्तुहरू नेपाल ल्याउने क्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा कानुन बमोजिम जाँच हुँदा अवैध रूपमा सुन ओसार पसार गरेको अभियोगमा पक्राउ परी कानुनी कारबाहीको सामना गर्नु परिरहेको छ। कार्यालयले सूचना जारी गर्दै अपरिचित व्यक्ति, सुन तस्कर वा दलालहरूले प्रलोभनमा पारी दिएको सुन, बहुमूल्य धातु वा अन्य सामान आफ्नो नाममा बोकेर नेपाल नल्याउन आग्रह गरेको छ। अरूको सामान, झोला वा प्याकेटको वास्तविक विवरण नबुझी आफ्नो जिम्मामा नलिन समेत प्रहरीले सचेत गराएको छ। खरिद बिल वा अन्य कागजात भएको भन्दैमा कानुनी जिम्मेवारीबाट मुक्त भइन्छ भन्ने भरममा नपर्न र सानो लापरवाहीले ठूलो कानुनी समस्या निम्त्याउन सक्नेतर्फ ध्यान दिन अनुरोध गरिएको छ।
दलालको प्रलोभनमा नपरी अवैध सुन ओसार पसारबाट टाढा रहन आग्रह गर्दै बिहारीस्थलमा भेटिएका शङ्कास्पद गतिविधि वा प्रलोभनबारे सम्बन्धित सुरक्षा निकायलाई तत्काल जानकारी गराउन समेत सुरक्षा कार्यालयले अनुरोध गरेको छ। त्यस्तै दर्शकवृन्द, बजारमा ग्यासको हाहाकार हुन थालेपछि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले चासो दिएको छ। ग्यास सहज बनाउने उपाय खोजी गर्ने कार्यालयले मङ्गलबार सरकारवालासँग बृहत छलफल गरेको छ। मुख्य सचिव गोविन्द बहादुर कार्कीको अध्यक्षतामा भएको उक्त छलफलमा बजारमा ग्यास अभाव हुनुको कारण र समाधानका लागि समृद्ध मन्त्रालय, विभाग, उद्योगी तथा ग्यास वितरण व्यवसायीहरूको भूमिकाबारे समीक्षा गरिएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। छलफलका क्रममा व्यवसायीहरूले बजारमा हल्ला चले जस्तो ग्यासको अभाव नभएको दावी गरेका थिए। पश्चिम एसियाको द्वन्द्वपछि ग्यास आपूर्ति सहज गर्ने सरकारले 7.1 किलोग्रामको आधा सिलिन्डर दिने गरेकोमा पुनः 14.2 किलोग्रामको भरी सिलिन्डर वितरण सुरु गर्दा बजारमा एकाएक माग बढेको व्यवसायीहरूको धारणा थियो। व्यवसायीहरूले पहिलोभन्दा बढी ग्यास आयात भइरहेको तर उपभोक्ताहरूले आवश्यकताभन्दा बढी भण्डारण गर्ने गरेकाले समस्या निम्ताएको बताएका थिए। बैठकमा ग्यास आपूर्तिमा समस्या देखिएका जिल्लाहरूमा वितरणलाई थप प्रभावकारी, नियमित र सहज बनाउन सम्बन्धित निकायबीच आवश्यक समन्वय तथा व्यवस्थापनलाई तीव्रता दिनेबारे निर्णय भएको सचिवालयले जनाएको छ। जसअनुसार आगामी दशैं तथा चाडपर्वमा हुने उच्च मागलाई मध्यनजर गर्दै आगामी 3 महिनासम्म प्रत्येक महिना 50,000 मेट्रिक टनभन्दा बढी एलपी ग्यास आयात गर्ने व्यवस्था मिलाउने समेत बैठक मार्फत निर्णय गरिएको छ। त्यस्तै दर्शकवृन्द, रक्सी सेवन गरी श्रीमतीमाथि कुटपिट गर्ने श्रीमान पक्राउ परेका छन्। उपचारको क्रममा श्रीमतीको मृत्यु। जिल्ला डोटी जोराली गाउँपालिका 4 देउथलीमा रक्सी सेवन गरी श्रीमतीमाथि कुटपिट गर्दा उनको मृत्यु भएको छ भने कुटपिट गर्ने श्रीमान पक्राउ परेका छन्। सोही ठाउँ बस्ने अन्दाजी 50-51 वर्षीय चन्द्र बहादुर ओलीले रक्सी सेवन गरी आफ्नी 47 वर्षीय श्रीमती अमृता ओलीलाई कुटपिट गरेका थिए। घटनाको जानकारी वडा अध्यक्षले दिएपछि घटनास्थलमा खटिएको प्रहरी टोलीले कुटपिटमा संलग्न चन्द्रबहादुर ओलीलाई नियन्त्रणमा लिएको छ। कुटपिटबाट गम्भीर घाइते भएकी अमृतालाई स्थानीय स्वास्थ्य चौकी चन्द्रटेमा सामान्य उपचारपछि थप उपचारको लागि धनगढी पठाइएको थियो। सेती प्रादेशिक अस्पताल धनगढीमा उपचारको क्रममा चिकित्सकहरूले अमृता ओलीलाई मृत घोषणा गरेका हुन्। घटनाबारे थप अनुसन्धान भइरहेको छ। त्यस्तै दर्शकवृन्द, गृहमन्त्री सुदन गुरुङ र उपचारका क्रममा मृत्यु भएका रविन्द्र मेहताका परिवारबीच वार्ता सुरु भएको छ। वार्ता महाराजगञ्ज स्थित त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा सुरु भएको हो। यही साउन 10 गते राति कोशी प्रदेशको सुनसरी स्थित देवगञ्ज गाउँपालिका 3 कप्तानगञ्जमा भएको घटनामा घाइते भई शिक्षण अस्पतालमा उपचारत 22 वर्षीय मेहताको उपचारको क्रममा आज निधन भएको थियो। यसअघि आजै गृहमन्त्री सुदन गुरुङले आज हिन्दू र मुस्लिम समुदायका नेताहरूसँग छुट्टा छुट्टै भेटघाट तथा छलफल गरेका थिए। गृहमन्त्रीमा भएको छुट्टा छुट्टै भेटमा दुवै समुदायका विभिन्न नेताहरूको सहभागिता थियो। छलफलमा पछिल्लो समय मुलुकका विभिन्न क्षेत्रमा देखिएको अवस्था, विवाद, शान्ति, सुरक्षा र आपसी सद्भावका विषयमा छलफल गृहमन्त्री गुरुङको सचिवालयले जनाएको छ। त्यस्तै दर्शकवृन्द, धादिङको बेनीघाट रोनाङ गाउँपालिका 10 स्थित पानी धारा नजिकै ढुङ्गा सहितको सुक्खा पहिरो खस्दा पृथ्वी राजमार्ग दुवैतर्फ पूर्ण रूपमा अवरुद्ध भएको छ।
सडकमाथिबाट एक्कासी ठूलो सुक्खा पहिरो खसेपछि राजमार्गमा दुवैतर्फ सवारी साधन रोकिएका छन्। सूचना प्राप्त हुन साथ इलाका प्रहरी कार्यालय गजुरी सडक डिभिजन तथा सम्बन्धित निकायको टोली घटनास्थलमा पुगेर डोजरको सहायताले पहिरो पन्छ्याउने कार्य गरिरहेका छन्। इलाका प्रहरी कार्यालय गजुरीका डिएसपी सुरज कार्कीका अनुसार पहिरो हटाएर सडक पुनः सञ्चालनमा ल्याउन करिब 2 घण्टा लाग्न सक्ने अनुमान गरिएको छ। सडक छिटोभन्दा छिटो सञ्चालनमा ल्याउन आवश्यक उपकरणसहित काम भइरहेको उनले बताएका छन्। त्यस्तै दर्शकवृन्द, थाइल्यान्डको फुकेटबाट दिल्ली आउँदै गरेको एयर इन्डियाको AI 2379 उडानमा मङ्गलबार अचानक तीव्र ट्युबुलेन्स हावाको अस्थिरता भएपछि विमान करिब 300 फिट तल झरेको छ। यस घटनामा 10 जना यात्रु र 4 जना क्याबिनेट क्रू सदस्य गरी 14 जना घाइते भएका छन्। क्याबिनेट क्रूका एक सदस्य गम्भीर घाइते भएका छन् भने अन्यलाई सामान्य चोट लागेको बताइएको छ। विमान भने सुरक्षित रूपमा दिल्लीस्थित इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेको छ। सबै यात्रु र चालक दलका सदस्य सुरक्षित रूपमा विमानबाट बाहिरिएका छन्। एयर इन्डियाले जारी गरेको आधिकारिक विज्ञप्तिमा लेखिएको छ। बाँकी अपडेट अर्को भिडियोमा।